ल, नमस्ते। मेरो श्याम भुजेल नाम। अस्ति यो बाबुहरूको घरको चाहिँ एउटा भिडियो मैले हालेको थिएँ। उहाँहरूको चाहिँ बुवा खस्नुभएको सुरज मते र मम्मी चाहिँ अर्को विवाह, दोस्रो विवाह गर्नुभएको। त्यही भिडियोलाई हामीले सबैले चाहिँ हेरेर अब अहिले धेरै ठाउँबाट चाहिँ उहाँहरूलाई चाहिँ आर्थिकदेखि रासनहरूको चाहिँ सहयोग भइरहेछ। अहिले हाम्रो चाहिँ उदयपुरगढी गाउँपालिका 7 वडाबाट चाहिँ वडा अध्यक्ष लगायत वडाको टिमबाट चाहिँ यहाँ राहत लिएर आउनु भएको छ। र थुप्रै ठाउँ, अरू ठाउँबाट पनि हामीलाई भाइ बहिनीहरूको लागि चाहिँ सहयोग पनि भइरहेको छ। वडाको सबै प्रतिनिधि साथीहरू लगायत सदस्यहरू, सचिव, अध्यक्ष स्वयं चाहिँ यहाँहरूलाई चाहिँ राहत लिएर ओढ्ने ओछ्याउने, चामलदेखि लिएर तपाईँको घरियासी सामान चाहिँ सम्पूर्ण लिएर चाहिँ आइदिनु भएको छ। हामी सबैजना एकदम खुसी साथ उहाँहरूलाई चाहिँ यो सामान हस्तान्तरण गरिदिँदैछौँ। र बाँकी केही हाम्रो अध्यक्षज्यूलाई पनि म विनम्र अनुरोध गर्दै यो कुरा यहीँ राख्छु।
ल, सबैलाई नमस्कार। हामी अहिले सुरज मतेको यो घरमा आइपुगेका छौँ। सुरज मते विगत एक वर्ष अगाडि उहाँको चाहिँ आत्महत्याबाट मृत्यु भएको थियो। मृत्यु भइसकेपछि उहाँको श्रीमती पनि र अन्त गइसक्नु भएको सूचना हामीले प्राप्त गरिसकेपछि उहाँको कोखबाट जन्मिएका तीनवटा नाबालक यी नानीहरूको चाहिँ पालन पोषण र बसाइको समस्या श्याम भुजेल लगायत तल हाम्रो यहाँको जिम्मेवारी साथीहरूको चाहिँ बाट चाहिँ हामीले सूचना प्राप्त गऱ्यौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले अभिभावकविहीन भएका बालबालिकाहरूलाई चाहिँ स्थानीय सरकारले हामीले उहाँहरूको चाहिँ अवस्था हेरेर हामीले जे जति सक्छौँ हामीले सहयोग गर्ने गरी विगत वर्षहरूदेखि हामीले काम गर्दै आएको कुरा म जानकारी गराउन चाहन्छु। र अहिले तपाईँको यी तिनवटा नानीहरूलाई पठन पाठन, शिक्षा चाहिँ तपाईँको हासिल गर्ने क्रममा आर्थिक अभावको कारणले शिक्षाबाट वञ्चित नहोस् भन्ने हिसाबले हामीले स्थानीय सरकारबाट उहाँहरूलाई हामीले अब तपाईँको बाल अक्षय कोष पनि हाम्रो खडा गरिएको छ। त्यहाँबाट पनि मासिक रूपमा आउने सेवा सुविधा हामी उहाँहरूलाई प्रदान गर्नेछौँ। र साथै तपाईँको अहिले जुन यो घरमा बसिराख्नु भएको छ, हामीले यो सबै घुमेर हेर्दाखेरि बाँसको टाटी जाडो मौसममा चाहिँ अलिक अव्यवस्थित जोखिमपूर्ण अवस्थामा चाहिँ उहाँहरूले दिनचर्या चाहिँ बिताइराख्नु भएको हामीले अनुगमनबाट देख्यौँ। र अहिले अब हामीले उहाँहरूलाई चाहिँ ओढ्ने सिर तपाईँको चाहिँ पढ्न जाने बेला चाहिँ प्रयोग गर्नको लागि मिल्ने ब्याग अनि दाल चामल लगायतको चाहिँ सामग्रीहरू आज हस्तान्तरण गर्नको लागि हामी आइपुगेका छौँ। अब यी नानीहरूलाई यो जुन घरमा बसिराख्नु भएको छ, यो गत साल पनि हामीले नागरिक सुरक्षित आवासबाट यो छानो जस्ता हामीले यहाँहरूलाई सहयोग छ। अब यसलाई यो जुन ढोका छ अनि बाँसको टाटी होइन जुन छ, यसलाई चाहिँ तपाईँको मर्मत सम्भार गर्नको लागि पनि हामीले हाम्रो ठाउँबाट जे जति सकिन्छ फेरि थप हामीले यहाँहरूलाई सहयोग गर्ने, अभिभावकको रूपमा सहयोग गरेर जाने कुरा पनि हामी प्रतिबद्ध छौँ। र नानीहरू नआत्तिनु, बुवाको मृत्यु भए तापनि, आमाले हामीलाई छोडेर गए तापनि हामी साथमा छौँ। तपाईँहरूलाई हामीलाई अभिभावकको रूपमा बुझिदिनु होला। हामीलाई चाहिँ केही अप्ठ्यारो पऱ्यो भने त्यो सूचना पनि हामीलाई यहाँको जिम्मेवारी साथीहरूले गर्नु नै हुनेछ भन्ने आशा पनि राख्दछु। त्यसो भएको कारणले गर्दाखेरि अहिले हाम्रो उदयपुरगढी गाउँपालिका यो वडा नम्बर 7 को म वडा अध्यक्ष भुवन केपछाकी र वडा सदस्य गौरवबहादुर तामाङ र हाम्रो वडाका आदरणीय सचिव दीपक यादव सरको चाहिँ उपस्थितिमा र स्थानीय तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थितिमा आज यो सामानहरू हामी हस्तान्तरण गर्न गइरहेका छौँ। नानीहरूलाई जिम्मा लाउँछौँ। निराश नहुनु, चिन्ता नगर्नु, तपाईँहरूको हरेक कुरामा दुःख सुखमा हामी स्थानीय सरकार हामी साथ नानीहरूलाई म जानकारी गराउन चाहन्छु। र अब हामी के गरौँ भने यो सामानहरू नानीहरूलाई सबै खोलेर हस्तान्तरण गरौँ है। हस्, ल, हस्, धन्यवाद। ल,
धन्यवाद अध्यक्षज्यूलाई। एकछिन यसप्रति अलिकति थोरै भनाइहरू राखिदिनको लागि चाहिँ म हाम्रो दलितबाट चाहिँ केही भनाइहरू राखिदिनको लागि, दलितको विषयमा बोलिदिनको लागि हामी थोरै अनुरोध गरेँ।
सबैजनालाई उदयपुर र सचिवको भूमिका निभाइराख्नु भएको सचिवज्यू र उपस्थित सबैजना आमा दिदी बहिनी माइजू भाइ बहिनीमा नमस्कार। र अब कुरा के भयो त भनेर भन्दाखेरि सुरुमा माइजूले भन्नुभयो यो बालबच्चाको यस्तो यस्तो छ समस्या, खाना बस्नलाई एकदम समस्या छ भान्जा भनेर भन्नुभयो। भनेपछि श्यामज्यू घरमा म गएँ भोलिपल्ट। भोलिपल्ट गएपछि तपाईँहरूको पार्टीबाट केही सहयोग हुन्छ भने गरिदिनु पऱ्यो पनि भन्नुभयो होइन। पार्टीमा त के साथीहरूसँग हामी सरसल्लाह गर्छौँ भनेपछि श्याम भान्जाकोमा गएर हामी दुई भाइ गफ गरिरहेको थियौँ। अनि लीला बहिनी आइपुग्नु भयो। लीला बहिनी आएपछि यस्तो यस्तो कुरा भएपछि ए हो माइजू कि भाउजू आएर मलाई पनि कुरा गर्नु, त्यस्तै कुरा गर्नुभएको छ, लु सहयोग गरौँ हामी। अहिले तत्कालै कि एकैछिन खाजा खान नपाउँदाखेरि त भोकले कस्तो हुन्छ भने तत्काल चाहिँ अहिले 150 जति जति उठ्छ उठाएर चामल किनिदिइहालौँ, अनि त्यस पछाडि सम्बन्धित निकायहरूमा जानुपर्छ सल्लाह गरेर भनेर भन्यौँ। अनि लीला बहिनी, म र श्याम मान्छे हामी तिनजनाको नेतृत्वमा चाहिँ हामीले पैसा कलेक्सन गऱ्यौँ। 150 जसले जति जति इच्छा लाग्छ जति सक्छ त्यति दिनुभयो उहाँहरूले, त्यो लिस्ट पनि छ। र अनि त्यो चामल ल्याएर हामीले नानीहरूलाई दिने क्रम गऱ्यौँ। उहाँले सामाजिक सञ्जालमा लगाइदिइसके पछाडि वडाले पनि थाहा पायो, स्थानीय सरकारले पनि थाहा पायो र अब सबैले थाहा पाएको अवस्था छ। यो बच्चाहरूलाई अब हुने सहयोग भइरहेछ। खोटाङको एकजना साथीले पनि, राई साथीले के नाम गरेको मैले बिर्सेँ, पार्वन राईले